घडीले सेकेन्ड, मिनेट र घण्टाको सुई छुट्टाए जस्तै एयरपोर्टले पनि बिहान, दिउँसो, साँझ र रातिको सुई छुट्टाएको छ। पहिलो सुईमा पूर्वले घाम छोड्छ, दोस्रो सुईमा पश्चिमले पहाड छोड्छ, तेस्रो सुईमा मध्यपश्चिमले हिमाल छोड्छ र चौथो सुईमा सुदूरपश्चिमले तराई छोड्छ। पोहोर साल एकजना गाउँलेले गाउँ छोड्या थियो, यो साल पुरै गाउँले गाउँ छोड्यो। यता सहरमा पनि सहर छोड्नेको भिड छ, अर्को साल सहरले पनि सहर छोड्छ कि? यसै गरी छोडेर जाने हो भने त कसरी टिक्छ र सम्बन्ध गाउँलेको गाउँसँग, सहरियाको सहरसँग, हिमालको पहाडसँग, पहाडको तराईसँग, प्रदेशीको देशसँग, प्रदेशीको देशसँग। सपनाको खोजीमा निस्किँदै गरेका स्वप्निलहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उस्तै छन्। यिनै स्वप्निलहरूले आफ्नो जिन्दगीमा रङ भर्न लालीगुराँसको देश छोड्दैछन्। यिनै स्वप्निलहरूले आफ्नो सपनाको रङ भर्न लालीगुराँसको रङ छोड्दैछन्। जुन देशमा अग्ला अग्ला हिमाल छन्, त्यही देशमा नागरिकहरूको कद छोटो हुँदैछ। जुन देशमा रङ्गी बिरङ्गी फुलहरू छन्, त्यही देशमा नागरिकहरूको मन बेरङ हुँदैछ। जुन देशमा सूर्यचन्द्र अङ्कित झन्डा फरफराउँछ, त्यही देशमा नागरिकहरूको जीवन थरथर थरथराउँछ। त्यही देशका नागरिकहरूको मनमा चिसो पलाउँछ। यसै गरी दिनमै लाखौँ पाइलाहरूले देश छोडे भने त महिना नबित्दै देश पनि रित्ति पो सक्छ कि? हिजो डाक्टर, पाइलट, इन्जिनियर बनेर देशमै बस्छु भन्थे, आज कलिला पाइलाहरूले विदेश टेक्छु भन्छन्। सरकार, यो त पुरै देशको डढेलो हो। वनको डढेलो त एक झर पानीले रोक्ला, निभाउला। युवा पलायन हुने डढेलो कसले रोक्छ, कसले निभाउँछ? आमाका आँखाको आँसु कसले रोक्छ? बाका कलेजोमा परेको चोट कसले छेक्छ? देश रित्तिनु भनेको त माटै रित्तिनु पो हो। माटो रित्तियो भने घरको आँगन कसले पोत्छ? माटो रित्तियो भने देशको शिर कसले पोत्छ? सरकार, अब एयरपोर्टमा मान्छे मात्र होइन, देश बोक्ने जहाजको व्यवस्था गरिदेऊ। मेरो देश विदेश जाँदैछ। एक फेर आँखा खोलेर हेर, एक फेर नजर उठाएर हेर। तिमी, म र हामी सबैलाई छोडेर मेरो देश विदेश जाँदैछ। तिमी, म र हामी सबैलाई छोडेर हाम्रो देश विदेश जाँदैछ। नेपाल विदेश जाँदैछ।